दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम मर्निङ मिक्स अन्तर्गतको यो टिकटकमा। आज पनि हामीसँग एकजना पाहुना हुनुहुन्छ र पाहुनासँग अत्यन्तै जानकारीमूलक कुराकानी गर्ने जमर्को आज हामी गर्नेछौँ। विशेष गरी हाम्रो श्री सम्पत्तिसँग जोडिएको, विशेष गरी जग्गा घर जग्गासँग जोडिएको यो मालपोत कार्यालयले दिने गरेको सेवा सुविधाका विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ र आज हामीसँग हुनुहुन्छ भूमि सुधार तथा मालपोत कार्यालय बाँकेका प्रमुख हरिकृष्ण सुवेदी। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद सर।
तपाईँ भूमि सुधार तथा मालपोत कार्यालयको जिम्मेवारीमा बसेर काम गर्न थालेको, विशेष गरी बाँकेको 3 महिना पुग्न थालेको छ, कस्तो महसुस गर्नुभएको छ विशेष गरी बाँकेमा काम गर्दाखेरि चाहिँ?
अब बाँके मालपोत कार्यालय बाँके जिल्ला आफैमा अलिकति ठुलो छ। कार्यचापको हिसाबले पनि अन्य जिल्लाहरूभन्दा यहाँको कार्यचाप चाहिँ अलिकति बढी देखिएको छ। त्यो हुँदाहुँदै पनि समग्रमा सेवा प्रवाहमा हामी चाहिँ सरल, छिटो, छरितो र त्रुटिरहित सेवा प्रवाह गर्न चाहिँ प्रतिबद्ध भएर लागेका छौँ। सहजै छ, राम्रैसँग सेवा प्रवाह भइरहेको अनुभव भइरहेछ।
जस्तो तपाईँहरूले भन्ने बेलामा चाहिँ यो सहज रूपमा हुन्छ, छिटो छरितो हुन्छ भनेर भन्नुहुन्छ, तर जो चाहिँ सेवाग्राही हुनुहुन्छ उहाँहरूसँग कुरा गर्ने हो भने ढिलो सुस्ती होइन, त्यसै गरी त्यहाँका विविध प्रकारका समस्याहरूको बारेमा बताउनुहुन्छ। यस्तो यो समस्या चाहिँ किन हुन्छ त्यहाँ?
म सरलाई अलिकति भूमि सुधार तथा मालपोत कार्यालय के हो, त्यसले के काम गर्छ र किन यस्ता समस्याहरू आइरहन्छन् भन्ने विषयमा अलिकति विस्तृतमा राख्न चाहेँ।
एकदम जरुर।
भूमि सुधार तथा मालपोत कार्यालय बाँकेले मूलत मालपोत कार्यालय जग्गा प्रशासनसँग सम्बन्धित कार्यालय हो। त्यसमा चाहिँ धेरै प्रकृतिका कार्यहरू गर्नुपर्ने हुन्छ। हामी जग्गाको मात्रै कार्य गर्दैनौँ, त्यसलाई व्यवस्थापन गर्न आर्थिक अनि अन्य व्यवस्थापकीय कार्यहरू पनि हुन्छन्। त्यहाँबाट मुख्य हुने भनेको घर जग्गा रजिस्ट्रेसन, लिखत पारितहरूका कामहरू हामी अधिकांश कार्य हामी त्यो गर्छौँ। त्यसपछि जग्गा दर्ता सम्बन्धी कार्यहरू हुन्छन् मालपोत तथा भूमि सुधार कार्यालयमा। जग्गा रोक्का गर्ने, ब्याङ्क तथा वित्तीय संस्थाहरूले ब्याङ्कमा धितो राखेर पैसा निकाल्नको लागि जग्गा रोक्का राख्नुपर्ने हुन्छ। धितो दृष्टिबन्धकहरूका कामहरू गर्छौँ हामी। त्यस्तै गरी हक सफा सम्बन्धी भनेको कुनै पनि घर जग्गा बिक्री भयो, त्यसमा चाहिँ सरकारवाला हकवाला मान्छेले चाहिँ यो जग्गा मैले प्राप्त गर्नुपर्ने हो, मैले पाउन सकिनँ, यो यो कारणले चाहिँ मैले पाउनुपर्छ भन्ने हुन्छ। उहाँहरूको त्यस्ता मुद्दाहरू पर्छन्, त्यसलाई हामी हक सफा भन्छौँ। त्यस्ता खालका मुद्दाहरू पनि हामी चाहिँ काम गर्छौँ। त्यस्तै जग्गा प्रशासनसँग सम्बन्धित भनेको घर कायम गर्ने, संशोधन गर्ने, फोटो टाँस गर्ने, जग्गाको कित्ताहरू चाहिँ यकिन गरिदिने, बिक्री वितरण गर्ने लगायत विविध खालका कामहरू हुन्छन्। त्यस्ता कामहरू पनि भूमि सुधार तथा मालपोत कार्यालयहरूबाट सम्पादन हुन्छन्। त्यस्तै जग्गा धनीहरूको श्रेष्ठताहरू हामीले किनिसकेपछि त्यसलाई चाहिँ श्रेष्ठतामा अभिलेख गरेर राख्नुपर्ने हुन्छ। फोटो टाँस गरेर त्यसको तीन पुस्ते लगायतका सम्पूर्ण विवरण, जग्गाका कित्ता विवरणहरू सहितको विवरण राखेर हामीले चाहिँ अभिलेख बनाउनु पर्ने हुन्छ। त्यसलाई मोड श्रेष्ठता भन्छौँ। त्यस्ता कामहरू पनि गर्छौँ हामीले भने जग्गा धनीको दर्ता किताब भनेको सरकारी सार्वजनिक जग्गाहरूको दर्ता गर्ने, व्यक्तिगत जग्गाहरूको चाहिँ दर्ता अभिलेख गरेर सुरक्षित रूपमा राख्ने कामहरू गर्छौँ हामी। त्यस्तै हामीले गरेका प्रत्येक कारोबार भएका, जस्तै तपाईँको 24 सालदेखि अहिलेसम्म हामीसँग भएका कारोबारहरू जग्गा दर्ताका भए, कुनै अदालतमा परेका मुद्दाहरूका रेकर्डहरू भए, हामीले गरेका सम्पूर्ण कार्यहरू त्यसलाई हामी अभिलेखबद्ध गरेर एउटा तामेली शाखा भन्ने हुन्छ, त्यहाँ अभिलेखबद्ध गरेर व्यवस्थित रूपमा राख्ने कामहरू गर्छौँ। त्यसलाई अभिलेख व्यवस्थापनको कार्यहरू भन्छौँ। त्यस्तै रोगका व्यवस्थापन गर्ने हुन्छ। विभिन्न सङ्घ संस्था, निकायहरू, अड्डा अदालत, विभिन्न निकायहरू सरोकार भएकाहरू उहाँहरूको अनुरोधमा कानुनी प्रक्रिया अन्तर्गत आएका जग्गाहरूलाई रोक्का गर्ने, त्यसको व्यवस्थापन गरिदिने कामहरू गर्छौँ। त्यसपछि कार्यालय सञ्चालनको क्रममा एक आर्थिक वर्षभरि कसरी कार्यालयलाई व्यवस्थापन गर्ने, कस्ता कस्ता योजनाहरू बनाउने, कसरी सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने भन्ने त्यस्ता कार्यक्रम नीतिहरूको पनि निर्माण गर्नुपर्ने हुन्छ। त्यस्तै हामीले वर्षभरि मासिक रूपमा एक वर्षभरि गरेका कामहरू दैनिक, मासिक, साप्ताहिक र वार्षिक प्रगति प्रतिवेदनहरू बनाउने, हाम्रा तालुक निकायहरूमा पठाउने, त्यसको प्रकाशन गर्ने, त्यसको जानकारी दिने काम पनि गरिरहेका हुन्छौँ। सँगसँगै भने विभिन्न मन्त्रालय, अन्य निकायहरूका चिठी पत्र पत्राचार हुन्छन्, अख्तियार हुन्छ, जिल्ला अदालतहरू हुन्छन्, अन्य निकायहरूसँग पनि हाम्रो समन्वय हुन्छ, स्थानीय तहहरू हुन्छन्, अन्य सरोकारवाला निकायहरू, व्यक्तिहरूसँग त्यस्ताहरूसँग पत्राचार गर्ने, तिनका जवाफहरू पठाउने, तिनीहरूलाई व्यवस्थापन गर्ने, अभिलेख गरेर व्यवस्थित रूपमा राख्ने कार्यहरू हामीले गर्छौँ। त्यस्तै बेरुजो अब हामीले चाहिँ राजस्व असुल गरिरहनुपर्छ। प्रत्येक कारोबार गर्दा नेपाल सरकारले तोक दिएकोमा आर्थिक ऐन अन्तर्गत हामीले राजस्व लिने गर्छौँ। त्यो राजस्वलाई व्यवस्थित रूपमा लिने, ब्याङ्कमा गएर त्यसको भाउचर बुझाउने, अनि त्यसको अभिलेख राख्ने, त्यसलाई आन्तरिक लेखा परीक्षण गराउने, ती लेखाको चाहिँ विवरणहरू विभिन्न कोलेनिका, मलेप लगायतका निकायहरूमा चाहिँ त्यसको पत्राचार गर्ने, आन्तरिक लेखा परीक्षण गराउने, अन्तिम लेखा परीक्षण गराउने लगायतका र त्यसलाई बेरुजु हुन नदिन र भएका बेरुजुहरूलाई सम्परीक्षण गराउने लगायतका कामहरू पनि भूमि सुधार तथा मालपोत कार्यालयले गर्छ। त्यसको अतिरिक्त हामीसँग अर्को एउटा महत्त्वपूर्ण शाखा हुन्छ, अहिले कम्बाइन्ड भएको छ। पहिला भूमि सुधार कार्यालय भन्ने छुट्टै थियो विभिन्न ठाउँमा, अहिले भूमि सुधार तथा मालपोत कार्यालय भएको छ। तिनीहरूका भूमि सुधार अन्तर्गत हदबन्दीहरू जग्गा न्यूनतम मापदण्डभन्दा बढी राखेका जग्गाहरूको छानबिन गर्ने, त्यसलाई नेपाल सरकार अन्तर्गत ल्याउने, बिक्री वितरणमा लाने लगायतका काम हुन्छन्। मोही र जग्गा धनीहरूको जग्गाको बाँडफाँड गर्नुपर्ने विषय हुन्छ। मोही मर्यो भने त्यसको नामसारी गरेर अर्कोमा हक हस्तान्तरण गरिदिनु पर्ने हुन्छ। अनि अनिवार्य बचत भन्ने थियो पहिला, त्यो अनिवार्य बचतका रकमहरूको व्यवस्थापन गरिदिने लगायत यावत चिजहरूमा भूमि सुधार तथा मालपोत कार्यालय बाँकेले गर्ने गरेको छ। समग्रमा हामीले हेर्दा यी सम्पूर्ण कामहरूको समग्र रूप चाहिँ देखिनुपर्ने हो, तर हामी समग्रमा एउटा के देख्छौँ भने जग्गा खरिद बिक्री मात्रै हुन्छ, त्यही खरिद बिक्रीको वरिपरि चाहिँ मालपोत कार्यालय घुमिरहेको हुन्छ भन्ने देखिन्छ। हाम्रा व्यापक कार्यक्षेत्रहरू छन् र त्यो कार्यक्षेत्र अन्तर्गत रहेर सबै क्षेत्रमा चाहिँ हामीले ध्यान पुर्याउनु पर्ने चाहिँ हुन्छ।
जस्तो त्यही त तपाईँले यति धेरै कामको जुन एउटा फेरिस्त तपाईँले बताउनु भयो, यति धेरै कामहरू गर्छ भूमि सुधार तथा मालपोत कार्यालयले, तर सधैँभरि सेवाग्राहीहरूले दोष लगाउनु पर्ने, उनीहरू चाहिँ सधैँभरि असन्तुष्ट हुनुपर्ने कारण चाहिँ कहाँबाट आउँछ?
हजुर,
तपाईँहरूसँग भौतिक पूर्वाधारको समस्या हो अथवा जनशक्तिको समस्या हो अथवा काम गर्ने कुनै पद्धति प्रणाली अथवा संयन्त्रको कमजोरी हो, यो कहाँनिर समस्या भइरहन्छ यो सधैँ यस्तो?
म अलिकति सरलाई हामीले अहिले कसरी सेवा प्रवाह गरेका छौँ एउटा सिस्टम डेभलप गर्नलाई भन्छु। हामी चाहिँ आइसकेको सेवाग्राहीलाई चाहिँ छिटो छरितो रूपमा सेवा होस् भनेर वान विन्डो पोलिसी भन्ने छ। जस्तै तपाईँ रजिस्ट्रेसन धितो बन्दकी राख्न आउनुभयो भने हामीले प्रत्येक काम कुन फाँटबाट हुन्छ, कुन कर्मचारी जिम्मेवार छ, त्यो काम गर्ने व्यक्ति को हो, त्यसलाई अधिकारसहित जिम्मेवारी तोकेका छौँ। अब तपाईँ कुनै काम गर्न जानुभयो भने तपाईँले के गर्नुपर्छ, कुन फाँटमा सम्पर्क राख्नुपर्छ, तपाईँको जिम्मेवार मान्छे को हो, लाग्ने समय के हो र त्यसमा समयमा काम भएन भने त्यसको उपचारको पद्धति के हो भन्ने समेतको हामी डिटेल विवरण गरेका छौँ। जस्तै रजिस्ट्रेसनका कामहरू, धितो बन्दकीका कामहरू हामी एउटै शाखाबाट त्यो सेवाग्राहीलाई अन्य कार्यालय अन्य फाँटमा जान नपर्ने गरी अफिसको लेआउटको आधारमा हाम्रो भएको भौतिक संरचनाको आधारमा त्यसलाई व्यवस्थापन गरेका छौँ। त्यसमा खासै समस्या छैन। अर्को काम भनेको हामीले चाहिँ ब्याङ्किङ, हाम्रा धेरैजसो समस्याहरू अब बेरुजूसँग देखिने अनि आर्थिक कारोबारहरूमा चाहिँ अपारदर्शी भयो भन्ने भएको देखिएको हुनाले हामीले अहिले सबै मालपोत कार्यालयमा हुनुपर्ने आर्थिक कारोबारहरू सबै ब्याङ्किङ थ्रु गरिरहेछौँ। ब्याङ्कमा भाउचर भर्नुपर्छ, नेपाल ब्याङ्क शाखामा गएर हामीले आर्थिक कारोबार कुनै पनि गरेका छैनौँ त्यहाँबाट। त्यसपछि दोस्रो काम भनेको हामीले हाम्रो कार्यालयभित्र भएका सबै गतिविधिहरूलाई सिसिटिभीको निगरानीमा राखेका छौँ। कार्यालय प्रमुखको कार्यकक्षमा सिसिटिभी छ, उहाँले आफूले हेर्न सक्नुहुन्छ। त्यो काम चाहिँ अझ हामीले पारदर्शी, राम्रो, व्यवस्थित होस् भनेर विभागले चाहिँ हामीले गरेका काम कारबाही विभागको महानिर्देशक, त्यहाँको शाखा अनि सचिवज्यूसँग बसेर उहाँहरूले हाम्रा गतिविधिहरूलाई अनुगमन गर्न सक्नुहुन्छ। त्यति पारदर्शी छ हाम्रो काम कारबाही अहिले चाहिँ। अनि हामी स्थानीय तहहरूको समन्वयमा उहाँहरूका कर्मचारी, उहाँहरूको सहयोगले केही कर्मचारीहरू राखिदिनु भएको छ। सेवा बुढाबुढी, वृद्ध, अशक्त र काम गर्न नसक्ने जसले आफ्नो काम आफै गर्छु भन्नुहुन्छ उहाँहरूलाई चाहिँ हामी हेल्प डेस्कको व्यवस्था गरेका छौँ बाहिर। उहाँहरूले ब्याङ्कमा जाने, कुन फाँटमा गएर कसरी काम लिनुपर्छ भन्ने हाम्रा कर्मचारी साथीहरूलाई समन्वय गरिदिने काम गर्नुभएको छ। बुढाबुढी, अशक्त, वृद्ध बालकहरूको चाहिँ हामी पहिलो प्रायोरिटीमा काम गरिरहेका छौँ। हाम्रा श्रेष्ठ पूर्जाहरूलाई अनधिकृत व्यक्तिहरूले छुन नपाउने गरी हामीले चाहिँ गेटमा चाहिँ प्रहरी राखेका छौँ। हाम्रो भित्र छिर्नलाई कि कार्यालय प्रमुख कि कर्मचारी साथीहरूको अनुमति बिना कहिलेकाहीँ किन छिर्नुपर्ने हुन्छ भने अशक्त वृद्ध मान्छेहरूलाई चाहिँ झ्यालमा राख्न सकिँदैन, बाहिरबाट सेवा प्रवाह गर्न कठिन हुन्छ। त्यो कारणले कहिलेकाहीँ हामीले भित्र पनि लानुपर्ने हुन्छ। त्यसरी सेवा प्रवाह गरिरहेकै छौँ। सकेसम्म हाम्रो भौतिक संरचना र अब हामीले सक्ने क्षमता अनुसार चाहिँ हामीले चाहिँ सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने प्रयत्न गरिरहेकै छौँ। तर अब यदाकदा चाहिँ मालपोत कार्यालय भिडभाड भयो, सेवाग्राहीले राम्रोसँग सेवा प्रवाह पाएनन्, आर्थिक चलखेल भयो भन्ने धेरै खालका गुनासाहरू आउँछन्। त्यसलाई सतहमा बुझ्ने, त्यसको कार्य प्रकृतिको विषयमा अलिकति नबुझेर यस्ता खालका गुनासाहरू आएका हुन् जस्तो लाग्छ मलाई चाहिँ। मालपोत कार्यालय एक्लै आफैले सबै कामहरू सम्पन्न गर्दैन। हाम्रा कामहरू, हाम्रा कार्यविधिगत प्रक्रियाहरू, हाम्रा कानुनहरू चाहिँ अन्तर्निर्भर छन्। हामी एउटा नामसारी गर्नु पर्यो भने स्थानीय तहसँगको सिफारिस, उसको सरजमिनको आधारमा गर्छौँ। ब्याङ्कको धितो राख्दा हामी ब्याङ्क वित्तीय संस्थाहरूको चिठी पत्राचार उहाँहरूको तमसुकको आधारमा गर्छौँ। अन्य निकायको पत्राचार गर्दा ब्याङ्क, वित्तीय संस्था, अड्डा, अदालत, अन्य निकायहरूको सिफारिसको आधारमा गर्छौँ। ती सबै समग्र उहाँहरूले दिनुपर्ने सिफारिसहरू सही समयमा दिनुभयो, स्पष्ट किटानी गरेर दिनुभयो, विवरणहरू खुलाएर दिनुभयो भने कामको प्रक्रिया अलिकति सहज छिटो छरितो हुन्छ। तर अहिले मैले सरलाई सुरुमा पनि भनेको थिएँ, हामी धेरै निकायसँग समन्वयमा काम गर्नुपर्ने हुन्छ। उहाँहरूको टाइम, उहाँहरूले समयमा त्यो विवरणहरू उपलब्ध गराइदिन नसक्नु, ती सबैको कारणको रिजल्ट चाहिँ फेरि मालपोत कार्यालयमा आएर देखिन्छ।
हो।
त्यसले गर्दा मालपोत कार्यालयले आफ्नो पर्फर्मेन्स राम्रो गर्न सकेन भन्ने देखिन्छ। तर मालपोतकै कारणले मात्रै यस्तो भएको चाहिँ होइन।
जस्तो अब तपाईँले भोगिरहेको समस्याको विषयमा कुरा गरौँ न, जस्तो भौतिक पूर्वाधारको समस्याहरू होला, तपाईँले अगाडि पनि कुरा गर्नुभयो, स्थानीय तहकै सहयोगमा कर्मचारीहरूको व्यवस्थापनको कुराहरू भइरहेको छ। अहिले तपाईँले भोगिरहेको समस्याहरू चाहिँ के के हुन् बाँकेमा?
पहिलो कुरो त हामीले सेवालाई अलि प्रभावकारी, अलि छिटो एउटा सिस्टममा डेभलप गरौँ भनेर लगाइरहेका छौँ अहिले। त्यसको लागि हाम्रो भौतिक संरचना, हाम्रो भवन चाहिँ त्यस्तो खालको चाहिँ छैन। हामीले चाहिँ अब एउटै कोठाबाट एकै ठाउँबाट सबै सेवा प्रवाह गर्न सक्ने खालको भौतिक संरचना भएको भए अलिकति छिटो छरितो सेवा प्रवाह गर्न सक्थ्यौँ। त्यस्तो खालको हाम्रो बिल्डिङ छैन। त्यसलाई अब हामीले एकद्वार प्रणाली मार्फत सेवा प्रवाह गर्नको लागि अलिकति व्यवस्थित गर्ने प्रयत्नमा गइरहेका छौँ। पहिलो कुरो। अब सबै खालका योजनाहरू, कार्यक्रमहरू बनाउँदा समस्या के हुँदो रहेछ भने आर्थिक स्रोत साधनमा गएर टोकिन्छ।
एकदमै।
हामीले उठाएको राजस्व गत वर्ष हामीले लगभग 1 अर्बको हाराहारीमा राजस्व सङ्कलन गरेका थियौँ। अब त्यो उठेको राजस्वमध्ये 60% उठेको जुन जुन स्थानीय तहबाट राजस्व सङ्कलन भएको त्यसको चाहिँ बाँडफाँड गर्ने कानुनी प्रक्रिया छ। त्यसमध्ये 60% स्थानीय तहमा र 40% प्रदेशमा चाहिँ राजस्व चाहिँ बाँडफाँड भएर जान्छ। मालपोत कार्यालयमा उठेको 1 अर्ब राजस्वमध्ये 1 रुपियाँ पनि पैसा बाँकी हुँदैन। हाम्रो कार्य सञ्चालन गर्नको लागि विभाग र मन्त्रालयले छुट्याइदिएको 8-10 लाख रुपियाँले एक आर्थिक वर्षभरिमा कार्यालयको व्यवस्थापन गर्नुपर्ने हुन्छ। एक त आर्थिक स्रोत साधनकै कमी छ अहिलेसम्म। दोस्रो, अलिकति सेवा प्रवाहमा काम गर्न चाहिँ कार्यविधिगत समस्याहरू छन्। कानुनले तोकेका पद्धति, प्रक्रिया, विधिहरू पुरा गरेर हामीले काम गर्न सकेनौँ भने त्यो काम चाहिँ अड्डा अदालत अन्य निकायले हेर्ने हुन्छ। अड्डा अदालत गएर भोलि प्रक्रिया पुगेन भने हाम्रो पर्फर्मेन्समा, कानुनी प्रक्रियामा त्रुटि देखियो भने कर्मचारीको पर्फर्मेन्स, कार्यालयको पर्फर्मेन्स र कारवाही हुन सक्ने समेत सम्भावना हुन्छ। हाम्रा प्रक्रियाहरूलाई हामीले अवलम्बन गर्दा कहिलेकाहीँ अलिकति लामो समय लाग्ने खालको हुन्छ। तेस्रो चाहिँ हामीसँग यथेष्ट रूपमा कर्मचारीहरू छैन। भएका कर्मचारी हामीसँग अहिले पनि जम्मा 51जना, कार्यालय सहयोगीदेखि प्रमुख मालपोत अधिकृतसँग गर्दा 51जना छौँ। 51जना कर्मचारीले दिनभरि मिनिमम 200 देखि 300 सेवाग्राहीको कामहरू गर्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ प्रविधिगत रूपमा कम्प्युटरमा काम गर्नुपर्ने हुन्छ। हामी एउटा पद्धतिमा छौँ, LRIMS भन्छ, land record information management system भन्ने अनलाइन प्रणाली छ।
हजुर।
हाम्रो त्यो अनलाइन प्रणालीले के गर्छ भन्दा तपाईँको हाम्रा सबै डाटाहरू एकीकृत रूपमा 133वटै मालपोत कार्यालयका डाटाहरू एकै ठाउँमा एकीकृत गरेर त्यसको डाटाबेस बनाइरहेको छ।
ए
त्यस्तो काम गर्नलाई हामीसँग पुराना कर्मचारी, अनुभव नभएका, कम्प्युटरमा दक्ष नभएका कर्मचारीहरू पनि हुनुहुन्छ र कामको चापको आधारमा हामीसँग दक्ष जनशक्ति कर्मचारीहरू पनि कमी भइरहेको छ। यी विविध कारणले गर्दा भने जस्तो सेवा अझ चुस्त दुरुस्त रूपमा पुर्याउन नसकिएको चाहिँ हो।
त्यो सँगसँगै जस्तो यो मालपोतको विषय अथवा जग्गाको विषय अथवा यी विषयहरूको काम गर्दाखेरि मान्छेहरूले, नागरिकहरूले, सेवाग्राहीहरूले अत्यन्तै झन्झटिलो प्रक्रिया छ भनेर पनि गुनासो गर्नुहुन्छ। त्यो प्रक्रियालाई छोटो बनाउन, सजिलो बनाउन, सहज बनाउन सकिँदैन तपाईँहरूको तहबाट?
हामीले दुई खालको हुन्छ यसमा चाहिँ। एउटा चाहिँ कार्यविधिगत कानुनले प्रष्ट तोकेका विषयहरूमा अब कार्यालयले निर्णय गरेर गर्न सक्ने विषय चाहिँ रहँदैन। जस्तै कोही मान्छे बेपत्ता भयो, 12 वर्षदेखि बेपत्ता भयो, उसको सम्पत्ति नामसारी गरिदिनु पर्यो अथवा उसको अपुताली पर्यो कुनै व्यक्तिको सम्पत्ति, त्यसको कानुनी प्रक्रिया 35 दिने सूचना प्रकाशन गर्नुपर्ने, स्थानीय सरजमिन गर्नुपर्ने, यी सबै प्रक्रियाहरू पुरा गर्नुपर्ने कानुनले प्रष्ट तोकेको हुँदा त्योभन्दा बाहिर गएर गर्दा भोलि अड्डामा जानुपर्ने, हामीले गरेका निर्णयहरू उल्टिएर आउन सक्ने हुन्छन्। त्यसो गर्न चाहिँ काम कानुनले प्रष्ट भएका कानुनी रूपमा गरेकालाई हामीले संशोधन गरेर अन्य काम गर्न चाहिँ मिलेन। तर हामीले हामीलाई तोकेका कामहरू एउटा एउटा सेक्टरबाट काम तुरुन्तै सम्पादन गर्ने, कर्मचारीलाई जिम्मेवार बनाउने अनि प्रत्येक फाँटमा फाइल लिएर हिँड्न नपर्ने व्यवस्था बनाउने, त्यस्ता कामहरू चाहिँ हामीले गरिरहेका छौँ। त्यसले गर्दा अलिकति छिटो सेवा प्रवाह गर्न चाहिँ सकिन्छ।
तर गुनासो चाहिँ अझै पनि कम हुन सकिरहेको छैन हैन। जस्तो तपाईँ चाहिँ हाकिम भएर अथवा प्रमुख भएर काम गर्दाखेरि जनताहरूको गुनासो सुन्दाखेरि चाहिँ मान्छेहरूको मनोविज्ञान चाहिँ कस्तो पाउनुहुन्छ?
अब यस्तो छ सर, यसमा मैले गत वर्ष अलिकति डाटा हेरेको थिएँ। गत वर्ष हामीले रजिस्ट्रेसन र धितो मात्रै 36,000 समथिङ चाहिँ लिखतहरू पास गरेका रहेछौँ। मुद्दाका कामहरू नामसारी मृत्यु भइसकेपछि उसको हकवालामा लानुपर्ने 3,000 मोहीका गर्ने अनि अझ अदालत अन्य कार्यभार गर्दा लगभग 50,000 जति सेवा प्रवाह गरेको रेकर्ड रहेछ हामीसँग गत आर्थिक वर्षमा।
त्यो भनेको धेरै नै हो।
50,000 सेवा प्रवाह हामी 51जना अब कार्यालय सहयोगीदेखि प्रमुख मालपोत अधिकृतसम्मको कर्मचारीले त्यति सेवा प्रवाह गर्दाखेरि सबै मान्छेहरूलाई उहाँहरूले अपेक्षा गरे अनुसारको, उहाँहरूले भनेको समयमा उहाँहरूले अपेक्षा गरे अनुसारको सेवा प्रवाह गर्न सकेनौँ होला।
एकदम।
तर मालपोत कार्यालय म एउटा कुरो के भन्न चाहन्छु यहाँलाई भने यो बाँके जिल्लाभरिका अन्य कार्यालयहरूको तुलनामा मालपोत कार्यालयका 51जना कर्मचारीले गरेको काम असाध्यै धेरै छ, जिम्मेवारीपूर्वक छ र हामीले गरेको काम तुलनात्मक रूपमा अरूको भन्दा बढी छ। अब धेरै काम गर्दा अलिकति समस्या हुने, मान्छेको अपेक्षा अनुसार गर्न नसकिने चाहिँ भागै छ। अर्को कुरो के देखिन्छ भने त्यहाँ अब एकैजना व्यक्तिले 20-30 लाख 40 लाखसम्म राजस्व तिरिरहेको हुन्छ। उहाँको अपेक्षा के हुन्छ भने मैले राज्यलाई यति धेरै पैसा तिरिरहेको छु, मलाई राज्यले सम्मान गर्नुपर्ने, बस्ने राम्रो ठाउँ दिनुपर्ने, खानेपानीको व्यवस्था गरिदिनु पर्ने, वाइफाईको व्यवस्था गरिदिनु पर्ने, पत्र पत्रिका हेरेर बस्न पाउनुपर्ने, मलाई चाहिँ यति चाहिँ रेस्पेक्ट गरेन भन्ने उहाँहरूको अपेक्षा हुन्छ।
हो,
अब हाम्रो भौतिक संरचना, हाम्रा स्रोत साधनले गर्दा हामीले त्यो अपेक्षा पुरा गर्न सकेका छैनौँ। अब त्यसमा चाहिँ राज्यले सोच्नुपर्छ। अब विभाग, मन्त्रालय र निकायहरूले त्यसबारेमा सोचेर कार्यालयहरूलाई अलि राम्रो व्यवस्थित बनाउन चाहिँ ध्यान पुर्याउन पर्छ भन्ने मलाई लाग्छ।
त्यो झन्डै झन्डै देशभरकै मालपोत कार्यालयहरूको अवस्था चाहिँ यही नै होला, किनभने सीमित जनशक्ति, सीमित भौतिक पूर्वाधार होइन, कार्यचाप चाहिँ धेरै, यो कुराहरू छँदैछ।
कार्यचाप बढी।
जस्तो तपाईँसँग जोड्न खोजेका धेरै विषयहरू छन्, आजको कार्यक्रममा कति धेरै उठाउन सकिएला नसकिएला, तर एउटा कुरा मलाई जान्न मन लागेको, मलाई सोध्न मन लागेको के भने पछिल्लो समयमा यति धेरै झन्झटिलो प्रक्रिया छ, यति धेरै प्रक्रिया पुरा गर्नुपर्ने पनि छ, तर कतिपय यस्ता संयन्त्रहरू छन् जसले चाहिँ एउटाको जग्गालाई अर्काको नाममा अवैध रूपमा चाहिँ पास गर्ने होइन, अवैध काम गर्ने र त्यसको चाहिँ मुनाफा लिने प्रक्रिया चलिरहन्छ। यस्तो चाहिँ किन कसरी हुन्छ, त्यसको जोखिम चाहिँ कस्तो रहन्छ विशेष गरी जग्गाको विषयलाई लिएर?
अब हाम्रो कार्यपद्धति पहिला चाहिँ हामी धेरै पुरानो छ मालपोत कार्यालय। अब मालपोत कार्यालयका श्रेष्ठताहरू जीर्ण छन्। हामीले अब 21-22 सालदेखि जग्गा नापजाँच सुरु भएको छ। त्यो बेलादेखिका रेकर्डहरू अपडेट छैन। नेपाली कागजमा लेखेका कागजहरूको त्यसको पनि अवधि होला, त्यो मसीको अवधि होला, कागजको अवधि होला, त्यसको व्यवस्थापनको समस्या होला। अब अफिस हजुरले देख्नु नै भएको छ कस्तो छ हाम्रो भौतिक संरचना। ती सबैले गर्दा तिनको रेकर्ड व्यवस्थापन गर्ने समस्याको कारणले पनि एउटा अलिकति समस्याहरू सिर्जना भएका छन्। दोस्रो, हामी जग्गा धनी सेवाग्राही जो हुन्छ उहाँहरूको हेलचक्राइ, उहाँहरूले आफ्नो सम्पत्तिप्रतिको अलिकति लापरवाही त नभनौँ, अलिकति जति ध्यान दिनुपर्ने हो त्यो नदिएको कारणले पनि यस्ता दुर्घटनाहरू भएको देख्छु मैले। जस्तै तपाईँ जग्गा किन्नुभयो, जग्गा किनेपछि मेरो जग्गाको भौतिक अवस्था कस्तो छ, त्यहाँ के भइरहेको छ, मैले प्रत्येक वर्ष मालपोत तिरेको छु कि छैन, कसैले संरचना निर्माण गरेको छ कि छैन भन्ने त्यो जग्गाको सिमानाको मान्छे अथवा त्यहाँ भएको घरको मान्छे तिनीहरूसँग सम्पर्कमा रहने त्यो खालको एउटा वस्तु, त्यो खालको हाम्रो चेतना पनि कम छ। यो राज्यको जिम्मेवारी हो, मैले पैसा तिरेर रजिस्ट्रेसन पास गरिसकेपछि सबै राज्यले हेरिदिनुपर्छ भन्ने खालको एउटा हाम्रो मनोविज्ञान पनि छ। अब अर्को भनेको हाम्रो रेकर्डका ती पुराना कागजहरू टुक्रा टुक्रा भएर श्रेष्ठहरू च्यातिएर नष्ट भएर गएको स्थिति पनि छ। त्यसले गर्दा पनि जोखिमहरू देखिएका छन्। अब यिनै विविध कारणले गर्दा अलिकति कहिलेकाहीँ समस्याहरू देखिएका छन्। त्यसको लागि निराकरणको लागि अहिले विभाग मन्त्रालयले एउटा सफ्टवेयरको एउटा सिस्टमको डेभलप गरेको छ 133वटै मालपोत कार्यालयमा। त्यसलाई LRIMS भन्छौँ, land record information management system भन्छौँ, त्यसलाई भूसूचना अभिलेख प्रणाली भन्छौँ हामी। त्यसले के गर्छ भने हामीले गरेका 133वटै कार्यालय गरेका कामहरू हाम्रो गृह मन्त्रालयको एउटा GIDC भन्नेमा गएर ब्याकअप हुन्छ र त्यसको ब्याकअप सिस्टम हाम्रो विभागमा पनि हुन्छ। त्यो काम कुन कर्मचारीले कहिले कसरी गर्यो, को मान्छे आएर हामी चाहिँ त्यहाँ आइसकेपछि कम्प्युटरमा फोटो खिच्छौँ, उसको फिङ्गर प्रिन्ट लिन्छौँ, फोटो खिचिसकेपछि गलत मान्छे प्रवेश गर्ने सम्भावना कम हुन्छ। अर्को चाहिँ हामीले अभिलेखहरू व्यवस्थापन गरेर राख्ने समस्या भनिरहेछौँ, त्यसलाई चाहिँ अब चाहिँ सबै हामीले गरेका कारोबारहरू, डकुमेन्टहरू, जे जे कागजहरू एउटा जग्गा पास गर्दा अथवा एउटा नामसरी गर्दा आवश्यक पर्छन् ती सबै डकुमेन्टहरू चाहिँ हाम्रो सिस्टममा अपलोड गर्ने सिस्टम बनाएको छ। अनि राजस्व चाहिँ तपाईँले आज यहाँ एउटा काम गर्नुभयो भने तपाईँ अब काठमाडौँ गएर जग्गा कारोबार गर्नुभयो, तपाईँको विवरण एक ठाउँमा प्रविष्ट भइसकेपछि तपाईँले देशैभरिका 133वटा मालपोत कार्यालयमा गएर गर्नुभयो भने तपाईँले टाइम लस गर्नु पर्दैन। तपाईँको नागरिकता नम्बर अथवा तपाईँको पूर्जामा युजर आइडी दिएको हुन्छ, त्यो नम्बर इन्ट्री गर्ने बित्तिकै तपाईँले सबै विवरणहरू तुरन्त तपाईँको डिटेलमा देखिन्छ। यो आर्थिक वर्षभरिमा तपाईँले कहाँ कति कारोबार गर्ने भन्ने देखिन्छ। अर्को भनेको राजस्व चाहिँ अटो सिस्टममा आफै आउँछ। हामीले घरबाट चाहिँ मूल्याङ्कन त्यहाँ अपलोड गरिदिने बित्तिकै तपाईँको लाग्ने मूल्य यति हो, तपाईँले पुँजीगत लाभ कर क्यापिटल गेन ट्याक्स यति तिर्नुपर्छ र स्टेसन शुल्क यति तिर्नुपर्छ, त्यसो आफै भनिदिन्छ। त्यो भएको हुनाले अनि सबै गलत मान्छेहरू त्यसमा प्रवेश गर्न चाहिँ सक्दैनन्। अनि अहिले हामीले जुन जुन समस्या भनेका छन्, अर्काको जग्गा बेचिदियो के गर्यो भनिरहेछौँ, यी समस्याहरू स्वतः हटेर जान्छन् र एउटा राजस्व वृद्धि हुने, कर्मचारीहरूको मनोबल वृद्धि हुने, गलत कार्यहरू नहुने भएको हुनाले अहिले हामी त्यो सिस्टमलाई चाहिँ एकदम फलो गरिरहेका छौँ। त्यो अन्तर्गत अहिले हामीले एउटा पाम भन्ने छ, पब्लिक एक्सेस मोडल। त्यो अन्तर्गत हातले लेखेर होइन कि अब कम्प्युटराइज अनलाइन सिस्टमबाट जसले पामको चाहिँ आवेदन दिएर प्रमाणपत्र प्राप्त गरेको छ, युजर आइडी प्राप्त गरेको छ कार्यालयबाट, त्यसले लेखेका लिखतहरू मात्रै कार्यालयमा अनलाइन सिस्टम मार्फत, हातले लेखेर होइन, व्यक्तिले बोकेर होइन, उहाँहरूको अनलाइन सिस्टम मार्फत हाम्रो कम्प्युटरमा देखिन्छ। अनि तिनलाई चेक गरेर हामीले चाहिँ अहिले पास गर्ने गरेका छौँ। त्यसको लागि पनि अहिले हामीसँग 65 जना व्यक्ति र संस्थाहरूले चाहिँ आवेदन दिएर प्रमाणपत्र लिइसक्नु भएको छ। अब अर्को अलिकति भिडभाड हुने चाहिँ ब्याङ्क वित्तीय संस्थाको काम बढी छ।
हो।
उहाँहरूलाई पनि अस्ति हामीले सूचना प्रकाशन गरेका थियौँ, अस्ति 14 गतेसम्म म्याद थियो। तपाईँहरूले आफ्नै कार्यालयबाट घर जग्गाको कारोबार गरिदिनुहोस्, जसले गर्दा सेवाग्राहीलाई कार्यालयमा आइरहनु पर्दैन र काम छिटो छरितो विश्वसनीय पनि हुन्छ त्यसले भनेर हामीले चाहिँ आवेदन गरेका थियौँ। यहाँको केन्द्रीय ब्याङ्क कर्णाली विकास ब्याङ्क हो क्यारे, उहाँले चाहिँ आवेदन दिइसक्नु भएको छ। अन्यको हकमा चाहिँ केन्द्रीय कार्यालयबाट लिने भन्ने भएको छ, लिइसक्नु भएको होला। यी सबै सिस्टमहरूलाई हामीले अब एउटा प्रयोग गर्दै गयौँ भने यी समस्याहरू क्रमशः हल हुँदै जान्छ।
यो सामान्यतया मानिसहरूले आफ्नो सम्पत्तिको सुरक्षाको लागि चाहिँ के कस्ता उपायहरू अपनाउन सक्छन्, विशेष गरी तपाईँहरूसँग जोडिएर? तपाईँले भनेका यी धेरै यो टेक्नोलोजीको विषय त भयो, तपाईँले दिनुपर्ने सेवा सुविधा सुरक्षाका विषय त भयो, तर स्वयं आफैले जग्गा धनीले अथवा सम्पत्तिको मालिकले चाहिँ के कुरामा ध्यान दिन जरुरी छ जग्गाको विषयलाई लिएर?
मेरो अहिलेसम्मको अनुभवमा के देखिन्छ भने हामी कहिलेकाहीँ के गर्छौँ भने कोही व्यक्तिको भर परेर कसैले म जग्गा बिक्री गरिदिन्छु भनेर उसलाई सक्कल लाल पूर्जा दिने, मालपोत तिर्दे भनेर उसलाई पूर्जा दिने, आफ्नो सम्पत्ति के भइरहेछ, मैले मेरो उपयोग भएको छ कि छैन, कसैले मेरो सम्पत्तिमा चाहिँ घर जग्गा संरचनाहरू निर्माण गरेका छन् कि छैनन् भनेर नहेर्ने, यी विविध कारणले गर्दाखेरि चाहिँ अन्य जो गलत मान्छेहरू हुन्छन् ती मान्छेहरूले प्रश्रय पाएको देखिन्छ। अहिलेसम्मका यी कृत्य भएका अन्यको सम्पत्ति बेचिएकोमा हेर्दाखेरि जग्गा धनीको अलिकति लापरवाहीको कारणले पनि त्यस्तो भएको छ। अलिकति अब अफिसका कर्मचारीहरूको कामको चापले पनि होला, अलिकति दृष्टि पुर्याउन नसकेको कारणले पनि यस्तो भएको छ। अर्को काम चाहिँ फेरि हाम्रो चाहिँ स्थानीय निकायका सिफारिस, उहाँहरूको फोटो जाँच, सरजमिन लगायतका आधार हो मुख्य। हामी अरूको आधारमा काम गर्नुपर्ने निकाय भएको हुनाले उहाँहरूले पनि अब एक त आफ्नो मान्छे, आफ्नो भोटर, आफ्नो अब विविध खालका कार्यहरूले उहाँहरूलाई पनि अब प्रेसर छ, उहाँहरूले पनि अलि डिटेलमा बुझेर सिफारिसहरू नदिएको कारणले गर्दा पनि दुर्घटनाहरू भएका छन्। अब यी सबैलाई एउटा चाहिँ ट्र्याकमा ल्याएर यी समस्याहरूलाई हल गर्नलाई अहिले मैले भनेको अगाडिको हाम्रो पद प्रणाली छ, भूसूचना प्रणाली भन्ने, त्यसले चाहिँ धेरै समस्याहरू हल गर्छ।
अहिलेको जस्तो जग्गाको कारोबारको अवस्था चाहिँ कस्तो छ? यो अहिलेको सबैभन्दा चर्चाको विषयमा रहेको विषय पनि हो यो जग्गाको कारोबार कतिको उत्साहजनक भन्ने कि त्यसलाई के भन्छौँ हामीले?
अब मालपोत कार्यालय सेवा प्रवाह गर्ने हो, अब यसको आफ्नै ऊ चाहिँ छैन। सेवाग्राही आउनुभयो भने जग्गाको कारोबार गर्न चाहनुभयो भने नियम प्रक्रिया अन्तर्गत गरिदिने हो। समग्रमा कस्तो हुँदो रहेछ भने यो मेरो अनुभवमा चाहिँ अब मान्छे जति सम्पन्न हुन्छ, जति आवश्यकताहरू बढ्दै जान्छन्, त्यसले व्यवस्थित ठाउँमा बस्ने अवसरहरू खोज्ने समय ऊ चाहिँ चलि नै रहँदो रहेछ।
हजुर,
अब हामीले जे भने पनि पहाडबाट अलि तल झर्ने, त्यहाँबाट अलि ठुलो सहरमा सर्ने, बिस्तारै राजधानी पुग्ने, राजधानीका मान्छेहरू अन्य देशमा जाने, यो क्रम चाहिँ बिस्तारै चलेकै हुँदो रहेछ।
हो।
अब यसलाई व्यवस्थित र प्रभावकारी बनाउँदै अलि सिस्टमेटिक सहरहरूको निर्माण गर्न चाहिँ अगाडि बढ्नुपर्छ राज्य जस्तो लाग्छ। अब अहिले कारोबार चाहिँ बढ्दो क्रममै छ, कम चाहिँ छैन।
ओके, जस्तो अब यो भूमि सुधारको विषयमा कुराकानी गरौँ न, जस्तो बाँकी जिल्लामा मोहियानी हकको विषय पनि अलिकति महत्त्वपूर्ण विषय होला, त्योसँग सम्बन्धित के कति कामहरू गर्न भ्याएका छौँ हामीले?
हामीसँग अस्ति असारसम्ममा लगभग 3400 निवेदन आवेदनहरू परेका छन्, बाँडफाँड लगायत अन्य भूमि सुधारसम्म सम्बन्धित।
हजुर,
त्यसमध्ये हदबन्दी सम्बन्धी कामहरू छन् 200-300 भनेको जग्गाको राख्न पाउने हदभन्दा बढी भएका जग्गाहरूको छानबिन गर्नुपर्ने छन्। ती कामहरू अलि जटिल, धेरै पुराना र संवेदनशील खालका पनि छन्। ती कामहरू अलिकति पेन्डिङ छन्।
अब उहाँहरूको जग्गा बाँडफाँडको हकमा दुई पक्षहरू अग्रसर भएर उहाँहरू कार्यालयमा प्रवेश नगरेसम्म कार्यालयले एक्लैले चाहिँ बाँडफाँड गरिदिन सक्ने व्यवस्था चाहिँ छैन। कि मैले निवेदन दिनुपर्ने हो कि जग्गा धनी कि संयुक्त रूपमा उहाँहरू मिलेर आउनुभयो भने हामीले चाहिँ उहाँहरूको बाँडफाँड गरिदिने गरेका छौँ। लगभग दिनमा अहिले 15-20 जना त्यसरी आइरहनु भएको छ, बाँडफाँड भएकै छ र राम्रै छ। जस
यो मोहीको हकको यो विषय चाहिँ यो कहिले नटुङ्गिने विषय हो अथवा यो यति धेरै समस्याहरू छन् कि यसमा जति भित्र पस्यो त्यति धेरै भास्ट जस्तो महसुस चाहिँ त्यो हामीले गर्छौँ। जस्तो यो समस्या चाहिँ बाँकेमा कहिलेसम्म निर्मूल हुन्छ होला, आकलन गर्न सकिन्छ यो विषय?
यसमा दुई पक्ष छ। एक त उहाँहरू दुवै पक्षको मनोविज्ञानले काम गरिरहेको देख्छु मैले। यसमा चाहिँ म जग्गा धनी हुँ अथवा म मोही हुँ, यसले मलाई यो जग्गा 50% दिनैपर्छ, कानुनले तोकेको छ, कसरी दिँदैन भन्ने एक खालको त मनोविज्ञान पनि छ। दोस्रो चाहिँ अब उपभोग गरेकै छन्, दुवै पक्षले उपभोग गरेकै छन्, त्यसको त्यो नभएको कारणले उहाँहरूलाई मर्का नपरेको जस्तो पनि देखिन्छ कतिपय। तेस्रो चाहिँ इगो छ, म जग्गा धनी र मोहीप्रतिको अलिकति त्यो भित्री इगो पनि देखिन्छ।
ए
अब कतिपय उसमा चाहिँ प्रमाण जुटाएर त्यसलाई बाँडफाँड गर्न पनि समस्या छन्। त्यो भनेको के हो भने कहिलेकाहीँ मोहीहरू अब इन्डियनहरू बाहिरका मान्छेहरूको नाम दर्ज भएको छ, त्यसलाई प्रमाण पुर्याएर अथवा ती मृत्यु भइसकेका मान्छेहरू, अपुतली परेका मान्छेहरूको तिनको प्रमाण पुर्याएर तिनलाई चाहिँ कट्टा गर्ने अथवा नामसारी गर्न प्रक्रिया अलिकति समस्याग्रस्त परिन्छन्। यी विविध कारणले गर्दाखेरि रोकिएको। तर अब यो तराईका जिल्लाहरूमा मोही अनि हक सम्बन्धी समस्या चाहिँ अलि व्यापकै छ।
ओके, जस्तो हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिम चरणमा अलिकति व्यक्तिगत जस्तो पनि प्रश्न होला, विशेष गरी निजामती कर्मचारी भइसकेपछि कि भन्सार जानु कि मालपोत नापीमा छिर्नु भनेर एउटा मनोविज्ञान देखिन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ यतातिर काम गर्दाखेरि चाहिँ?
सरले असाध्यै राम्रो क्वेसन सोधिदिनु भयो। अब हामी 86,000 कर्मचारी छौँ भन्छौँ अहिले।
हो,
हामी 86,000 कर्मचारीमध्ये 133वटा मालपोत कार्यालय छन्, यातायात कार्यालय 20-40वटा होलान्।
एकदम
सबै मान्छेले मालपोत कार्यालयमा आएर सेवा प्रवाह गर्ने आँट नगर्ने, हिम्मत नगर्ने र एउटा म सुधार गर्छु, राम्रो व्यवस्थापन गर्छु नभन्ने हो भने कोही न कोही कार्यालय प्रमुख भएर अथवा कोही न कोही कर्मचारी आएर त सेवा प्रवाह त गरिदिनु नै पर्ने होला।
एकदम।
हाम्रो मनोविज्ञान कस्तो खालको छ भने आफू बाहिर बस्ने अनि अरूले गरेको काममा नेगेटिभ कमेन्ट गर्ने हाम्रो एउटा संस्कार सबै क्षेत्रमा त्यो खालको छ। कोही न कोही कर्मचारी आएर कोही न कोहीले जनताको सेवा गर्छु, म काम गर्छु नभन्ने हो भने यो समस्या त कहिल्यै समाप्त त हुँदैन। अब म यहाँ नभए पनि कोही न कोही त आउनुपर्छ। मैले चाहिँ मालपोत कार्यालयमा जाँदा मैले गलत मनसाय राखेर मैले गलत काम नगर्ने जेलसम्म म डराइरहनु पनि पर्दैन, मेरो प्रोटेक्सन राज्यले गर्छ, विभाग मन्त्रालयले गर्छ। अब त्यहाँ गएर सबै गलतै गर्नुपर्छ, सबै मान्छे खराबै हुन्छन्। निजामती सेवामा प्रवेश गरेका मान्छेहरूको वैयक्तिक विवरण हेर्न भयो भने क्वालिटी नभएका, काम नभएका, क्षमता नभएका कर्मचारीहरू त छैनन्। त्यो भएको हुनाले त्यहाँ गएर सेवा गर्दैमा यी सबै खालका समस्या अथवा गुनासाहरूबाट रहनुपर्छ भन्ने मलाई लाग्दैन। त्यसलाई सुधार गर्दै अगाडि बढेर अरू कार्यालयभन्दा यसलाई उत्कृष्ट कार्यालयमा रूपान्तरण गर्ने हाम्रो प्रतिबद्धता छ। हामी त्यसमा चाहिँ अगाडि बढिरहेकै छौँ।
जस्तो तपाईँले यति धेरै कुराहरू सुधारका सङ्केतहरू देखाउनु भयो, अबको तपाईँ केही समय बस्नुहुन्छ अथवा तपाईँ नभए पनि अर्को कुनै कार्यालय प्रमुख आउनुहोला, अबको भूमि सुधार तथा मालपोत कार्यालय चाहिँ लाई अगाडि बढाउनको लागि अथवा थप सुधार गर्नको लागि चाहिँ के कस्ता कदमहरू चाल्दै हुनुहुन्छ अथवा चाल्नुपर्ने हुन्छ होला?
मैले अहिले आइसकेपछि अब हामी बस्ने ठाउँ, हाम्रो ठाउँ, हामी काम मात्रै होइन, हाम्रो वातावरण, हाम्रो अफिसको लेआउट, हाम्रा बाहिरका कम्पाउन्डहरू सरसफाइदेखि लिएर अब तपाईँको भित्र बस्ने, हामीले गर्ने व्यवहार, हाम्रा आचरण, हाम्रा शिष्टता, हामीले लगाउने पोसाक, हाम्रा बोली व्यवहारहरूमा पनि रूपान्तरणको आवश्यक छ।
एकदम।
हामी सेवाग्राहीका नगरौँ, उहाँहरूले तिरेको ट्याक्सबाट हामीले तलब खाएका छौँ, उहाँहरू हाम्रो भगवान् हो, हामी उहाँहरूसँग हामी झर्कने, उहाँहरूलाई अलिकति नराम्रो व्यवहार गर्ने हामीलाई अधिकार छैन। त्यसमा चाहिँ हामी सबै सम्पूर्ण कर्मचारीलाई मैले त्यही भनिरहेको छु, हामी चाहिँ जनताको काम गर्न आइसकेपछि कि काम गर्नुपर्छ कि ठाउँ छोड्नुपर्छ, अर्को साथी आएर यसले चाहिँ काम गर्छ भनेको छु। अहिले हामी एउटा भावनात्मक एकता र टिम स्पिरिटको साथ सेवाग्राहीलाई सेवा प्रवाह गर्न एकदम प्रतिबद्ध भएका छौँ। र मैले भनेर आज प्रत्येक दिन भन्छु साथीहरूलाई, तपाईँले दिनभरि कति काम गर्नुभएछ मतलब छैन, सेवाग्राही कार्यालयबाट गेटबाट छिर्दा मुस्कानसहित ऊ चाहिँ फिर्ता हुन सक्यो भने तपाईँको मूल्याङ्कन ठिक छ, तपाईँले गरेको काम सकारात्मक छ भन्ने अर्थ लाग्छ। तपाईँले आज 400 सेवाग्राहीलाई सेवा प्रवाह गरे भन्नुभयो, तर दुई चारजनाले अफिसलाई गाली गरे, तपाईँसँग रिसाएर गयो भने त्यसको केही मूल्य रहँदैन। त्यो भएको हुनाले सकेसम्म नम्र व्यवहार, शिष्ट व्यवहार गर्ने, समस्याहरूको हल गर्ने र मिठो बोलेर मान्छेका कतिपय समस्याहरू मिठो बोलेर पनि हल गर्न सकिन्छ। उहाँहरूलाई यो काम यसरी हुन्छ, यसरी यो काम यसरी गर्न सकिन्छ, यो कारणले हजुरको काम गर्न सकिँदैन भनेर लेखेर दिने संस्कारको विकास गर्दै गयौँ भने अनि आएका गुनासाहरू पनि कम हुन्छन् र सेवाग्राही पनि हामीप्रति सकारात्मक हुनुहुन्छ। उहाँहरूको सकारात्मक धारणाले चाहिँ अझ हामीलाई ऊर्जा दिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण जानकारी, आजको कार्यक्रम चाहिँ अत्यन्तै जानकारीमूलक भयो होला भन्ने हामीले विश्वास गरेका छौँ। आजको यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। भूमि सुधार तथा मालपोत कार्यालयका विभिन्न गतिविधि, हामीले गरिरहेको कार्यप्रणालीको बारेमा हाम्रा समस्या र गुनासाहरू यहाँहरू समक्ष राख्ने अवसर प्रदान गरिदिनु भएको होला। एनटिभी लगायत यहाँको सम्पूर्ण टिमलाई प्रति आभार व्यक्त गर्दै धन्यवाद भन्न चाहन्छु। हस्, नमस्कार।
हजुर, आज हामी कुराकानी गऱ्यौँ भूमि सुधार तथा मालपोत कार्यालयका प्रमुख, बाँकेका प्रमुख हरिकृष्ण सुवेदीसँग। आजको विषयमा अत्यन्तै महत्त्वपूर्ण कुराकानी भयो। आजको कुराकानी कस्तो लाग्यो, जस्तो लाग्यो यस्तै प्रतिक्रिया यहाँहरूले दिन सक्नुहुन्छ। हामी केही क्षणपछि जिल्ला अपडेटका साथमा उपस्थित हुनेछौँ। अहिले भने छोटो विश्राम लिन चाहन्छौँ। दर्शकवृन्द, यहाँलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम मर्निङ मिक्स अन्तर्गतको आजको यो कार्यक्रमको अन्तिम सेगमेन्ट हो जिल्ला अपडेट। जिल्ला अपडेटमा आज हामी मुगु जिल्लामा केन्द्रित हुन खोज्दैछौँ। विशेष गरी यो समय भनेको पर्यटन प्रवर्धनको समय हो र यदि कोरोना सङ्क्रमणको जोखिम, यसको सङ्क्रमण यदि थिएन, रहने थिएन भने यति बेला विशेष गरी मुगु जिल्लाको रारा क्षेत्रमा पर्यटनको जुन किसिमको एउटा फ्लप थियो अथवा जुन किसिमको विकास हुँदै गइरहेको थियो त्यो अत्यन्तै राम्रो हुन्थ्यो। तर यति बेला भने त्यसको प्रत्यक्ष असर पर्यटन क्षेत्रमा परिरहेको भनेर हामीले सर्वत्र थाहा पाउने गर्दछौँ। र विशेष गरी मुगु जिल्लाको रारा क्षेत्रमा पर्यटनको अवस्था यो वर्ष कस्तो छ, विशेष गरी यो मौसममा हुनुपर्ने पर्यटन प्रवर्धनको काम अथवा पर्यटकहरूको आगमनको विषय अहिले कस्तो छ भन्ने विषयमा, त्यो विषयमा रहेर केन्द्रित रहेर हामी हाम्रा मुगु जिल्ला संवाददाता कविराज कार्कीसँग कुराकानी गर्न खोज्दैछौँ। कविराजजी,
हजुर नवीनजी,
अहिले कस्तो छ अवस्था? मैले अगाडि पनि भने जस्तो रारा क्षेत्र नेपालकै पर्यटनको गन्तव्यको सूचीमा रहेको अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो र विशेष गरी तपाईँले त्यहाँबाट विभिन्न समयमा रिपोर्टिङका विषयहरू पनि पठाउनुहुन्छ। अहिलेको पछिल्लो अवस्था चाहिँ त्यहाँको कस्तो छ अहिले?
अब विशेष गरी अब यो कोभिड-19को प्रकोपको कारणले गर्दाखेरि अब सम्पूर्ण देशकै पर्यटन व्यवसाय एकदम धराशायी भएको अवस्था हो। यो नेपालकै ठुलो ताल भयो, कर्णाली प्रदेशकै प्रमुख पर्यटकीय गन्तव्यको हिसाबले रारालाई चिनाएका नि। यो केही यो कोभिड-19को प्रकोपले गर्दाखेरि पर्यटन घटेका छन्। विशेष गरी के छ भने यहाँको पर्यटन व्यवसाय जति मुगु जिल्लाको एउटा भविष्य नै हो, आफ्नो आय आर्जनको प्रमुख स्रोत हो राराताल। तर यहाँको चाहिँ अब नीति निर्माता भनौँ, अब उसले खासै रारालाई चाहिँ राराबाट मुगालीले लाभ लिन सकेका छैनन्। किनभने रारा वरिपरि राम्रो खालको होमस्टेहरूको विकास गरिदिएको भए आएका पर्यटकहरू बस्थे। तालको बिचमा एउटा होटल छ, त्यो होटलमा कचाकच हुन्छ, आएका पर्यटकहरूले चाहिँ राम्रोसँग खान पाउँदैनन् अनि बाहिरका मान्छेले कमाउन पाएका छैनन्। यस हिसाबले गर्दाखेरि पनि अहिले चाहिँ रारामा चाहिँ पर्यटकको एकदम राम्रो प्रचार प्रसार भएको एकदम भएको हो। तर यही कारणले कोभिड यतिखेर जब जति राराको बारे प्रचार प्रसार भएको थियो त्यति नै मात्रामा चाहिँ अब बाटोको सहजता अनि आएका पर्यटकहरूलाई खान बस्नको राम्रो सुविधा भइदिएको भए मुगालीलाई एकदम मनज्ञ आय आर्जनको चाहिँ अवसर मिल्ने थियो। अहिले विशेष गरी एउटा
जस्तो यो कोरोना सङ्क्रमणको यो त्रासलाई बिर्सेर, अहिलेको यो जोखिमको त्रासलाई बिर्सेर कुरा गर्दाखेरि कविराजजी, जस्तो रारा क्षेत्रमा जसरी मान्छेहरूको एउटा चाप हुनुपर्ने थियो अथवा भइरहेको थियो, तर त्यसअनुसारको त्यहाँको पूर्वाधार निर्माणमा अथवा बाटोघाटोको विषयमा अथवा त्यहाँका होटलहरूको त्यस्ता संरचनाहरूमा चाहिँ किन विकास हुन सकेन भन्ने विषय चाहिँ के हो खास?
यसमा के छ भने खास भने केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारको एकदम राम्रो तालमेल नभएको अवस्था छ। अब माथिका नीति राराबाट कसरी कमाउने भनेर जो नीति निर्माताहरू छन् त्यो कमाउतिर लागे। राराको चाहिँ आधारभूत विकास कसरी गर्ने, रारालाई कसरी चाहिँ अब प्राकृतिक तरिकाले स्रोत साधन कसरी संरक्षण गर्ने भन्नेतिर भन्दा पनि रारा एकैचोटि माथिबाट केन्द्रले चाहिँ कसरी कमाउने राराबाट भन्ने त्यो किसिमको आयो। स्थानीय सरकार पनि अब त्यस्तै खालले अल्लो मल्लो परिरहेको छ। प्रदेश सरकारसँग कोर्डिनेसन अनि केन्द्र सरकार कोर्डिनेसन एक द्वार प्रणालीबाट राराको विकास गर्न पाएको भए रारा सफल रारा बन्थ्यो। तर चाहिँ अलिकति कता कता तालमेल नमिलेर अब बजेट वर्षेनी बजेट ओहिरो लागेको छ। हुँदा हुँदा अहिले चाहिँ अब रारालाई बचाउनुपर्छ, पर्यटकीय त्यहाँको प्रकृति बचाउनुपर्छ, त्यहाँका चाहिँ वन जङ्गलहरू, त्यहाँका चराचुरुङ्गीहरू, विभिन्न अब माछाहरू छन्। अब यस्तो खालको चाहिँ राराको धुर बनाउँछ, यसलाई बचाउनुपर्छ भन्दा पनि रारा एक्कासी चाहिँ अब कुनै किसिमको अध्ययन, कुनै किसिमको चाहिँ नगरेर एकैचोटि माथिबाट लादे जस्तो परिस्थिति आएको हुनाले रारामा भने जस्तो चाहिँ त्यो राराबाट पाउनुपर्ने, राज्यले पाउनुपर्ने र बिहारी जनताले पाउनुपर्ने त्यस्तो खालको चाहिँ उपलब्धि भएको देखिँदैन।
अहिले चाहिँ पर्यटकहरूको यो मौसममा जति हुनुपर्ने थियो चाप त्यस्तो हुन सकिरहेको छैन भनेर हामी बुझ्छौँ। अहिले त्यहाँ पर्यटकहरूको चाप कस्तो छ र कहाँ कहाँबाट पर्यटकहरू त्यहाँ पुग्ने गर्नुभएको छ अहिले?
अब पर्यटकहरू त देशभरि प्रोफेसनल आउछन्, तर एक सिजन अलिक वर्षा बढी भएको हुनाले बाटो बिग्रिरहने, एक त नागमुख डुमरी सडक वर्षेनी यति दसौँ वर्ष बित्दा पनि कालो पोत्रीको कुनै किसिमको सुरुवात गरिएको छैन। बाटो एकदम अप्ठ्यारो बाटो छ, हिलो हिलाम्रो छ। र विगत वर्षभन्दा यस वर्ष हाम्रो चाहिँ सडक विभाग जुम्लाको चाहिँ अब इन्जिनियर साहब हुनुहुन्छ, उहाँले नामै लिँदा पनि फरक पर्दैन। उहाँले चाहिँ यति खट्नु भएको छ, तैपनि एउटा अब बाटो चाहिँ विगत वर्षमा चाहिँ 2-3 महिना बन्द हुन्छ भने अहिलेको सिजनमा यो वर्षमा चाहिँ जो चाहिँ 1-2 दिन बन्द भए पनि बाटो चाहिँ खुलिरहेको छ र यो हिलाम्ने बाटो कारण आउँछ छैन। तर रारामा यति छ, यति सुन्दर छ, विभिन्न किसिमका जङ्गली फुलले गर्दाखेरि कति सुन्दर छ। त्यो सुन्दरताको अवलोकन गर्न मुख्यतः यहाँको कर्णाली राजमार्ग विशेष गरी नागमुख डुमरी सडक कालोपत्रे गरिदिएको भए पर्यटकहरू एकदम ओहिरो लाग्थे। पानी परे पनि बाटो सहज छ भनेर आइहाल्थे। जब हिउँदमा हिम श्रृङ्खला र निलो रारा ताल कति सुन्दर देखिन्थ्यो भने अहिले पनि फुलै फुलले एकदम ढकमक्क छ। यो दृश्य बाटोको कारणले आवत जावत बास राम्रो खालको बास बस्ने व्यवस्था पनि छैन। होटलहरू साना छन्। त्यहाँ एउटा मात्र समस्या त के छ भने एउटा मात्र होटल त के यहाँका मुगाली होटल व्यवसायीको के माग छ भने कि हामी सबैले रारामा होटल व्यवसाय गर्न पाउनु पर्यो, होइन भने त एउटा पनि होटल राख्नु भएन भन्ने त्यो कता कता त्यो कुरो साँचो पनि राख्छ। यदि रारामा होटल लगाइदिएको वरिपरि धेरै मान्छेले होटल चलाउन पाएको भए धेरै मान्छे मुगालीले चाहिँ कमाउन सक्थे। अहिले रारा हेर्न आउने मान्छे बाहिर बस्न चाहँदैन, सकेसम्म ताल छेउ बस्न चाहन्छ। अब ताल छेउमा एउटा होटल छ, त्यहाँ खाँदिएर बसेका हुन्छन् आएका पर्यटकहरू, उनीहरूले भनेपछि खाना पाएका हुँदैनन्, आरामसँग सुत्न पाएका हुँदैनन्। र बाहिरका मान्छेले चाहिँ एउटा कुनै किसिमको पर्यटकको चाहिँ बसालमा उनीहरूको आय आर्जनमा चाहिँ के घाटा परिरहेको छ।
जस्तो कविराजजी, जस्तो प्रदेश सरकारले अथवा त्यहाँको स्थानीय सरकारले रारा आसपासको क्षेत्रमा पैदल मार्ग लगायतका विभिन्न संरचनाहरू बनाउने भनेर ठेक्का समेत आयोजना गरेका विषयहरू पनि तपाईँले त्यहाँबाट रिपोर्टिङ गर्नुभएको थियो। ती संरचनाहरू निर्माणको सिलसिला कहाँसम्म पुगे, त्यो कहिलेसम्म सम्पन्न हुन्छन् र अन्य संरचनाहरूको काम अहिले कसरी अगाडि बढिरहेको छ?
अब विशेष गरी अब त्यो साइकल मार्ग भनेर विगत वर्ष चाहिँ हाम्रो कर्णाली प्रदेशका मुख्यमन्त्री आउनुभयो, त्यहाँ उद्घाटन भयो। अब यसमा चाहिँ के छ भने अब रारामा चाहिँ साइकल मार्ग बनाउनु भन्दा आएका पर्यटकलाई धान्न सक्ने होटल चाहिँ ताल वरिपरि चाहिँ सिर्जना गर्न पाए राम्रो हुन्थ्यो। यहाँका कतिपय बुद्धिजीवीहरूको तर्क पनि त्यही छ। रारामा फलामका रेलिङहरू, फलामे पुलहरू, सिमेन्टेडका भनौँ न कङ्क्रिटहरू गरेर तालको चाहिँ पानीमा त्यस्तो किसिमको जलचरलाई असर पर्ने खालका चाहिँ त्यस्ता बाहिरबाट भौतिक चाहिँ साधनको प्रयोग गर्नुभन्दा यहाँकै प्राकृतिकबाट भएका रुखहरू ढुङ्गाहरूको बाटो बनाइदिन पाए राम्रो हुन्थ्यो। अब मानिस पर्यटक प्रकृति हेर्न आउँछन्। अब संसारमा यस्ता ताल थुप्रो छन् भनेर धेरै विज्ञ मान्छेले पनि मलाई यसो चाहिँ कहिलेकाहीँ मलाई त्यस्तो खालको म सुन्न पाउँछु, तपाईँ त सञ्चारकर्मीको नाताले राराको विषयमा यो कुरा उठाइदिए राम्रो हुन्थ्यो भनेर मलाई पनि त्यस्तो खालको चाहिँ त्यस्ता वातावरणविदहरूले पनि मलाई यस्तो कोर्डिनेसन गर्नुहुन्छ, यसो सम्पर्क गर्नुहुन्छ, तपाईँ यो कुरा उठाउनुहोस्, रारा बिग्रियो पनि कतिपयले भन्छन्। तर त्यसरी साइकल मार्ग त बन्न त बनिरहेछ।
तलबाट ल्याइएका इँटाका चाहिँ त्यो ओछ्याउने चाहिँ तलबाट ल्याउने होइन, यही त्यो ढुङ्गा उठाइदिए हुन्थ्यो भन्ने कुरो पनि कता कता सुन्नमा आएको छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
विशेष गरी सरको के छ भने हजुर।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ हामीसँग निरन्तर जोडिँदै रहनुहोला। अहिले पनि छुट्टिन्छौँ।
हजुर, हस्, धन्यवाद नवीनजी।
हजुर, उहाँ हुनुहुन्थ्यो हाम्रा मुगु जिल्ला स्थित संवाददाता कविराज कार्की। विशेष गरी मुगु जिल्लाको रारा ताल नेपालको प्रमुख पर्यटकीय गन्तव्य मध्येमा पर्ने गर्दछ र विशेष गरी कर्णाली प्रदेशको प्रमुख गन्तव्यको सूचीमा रहने रारा तालमा अहिलेको पर्यटकहरूको चाप कस्तो छ, पर्यटन प्रवर्धनका क्रियाकलापहरू कसरी अगाडि बढिरहेका छन् र त्यहाँको भौतिक तथा सुविधाका विविध संरचनाहरूको अवस्था अहिले कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर आजको जिल्ला अपडेटलाई त्यहाँ केन्द्रित गर्ने प्रयास गऱ्यौँ। आजको मर्निङ मिक्स अन्तर्गतका सम्पूर्ण सेगमेन्टहरू यहीँ सकिएका छन्। भोलि फेरि बिहान 6 बजे पुनः उपस्थित हुनेछौँ। अहिले भने यो श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।